कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र शिव महापुराणको कथा अन्तर्गत आजको 16औं भागको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा गौरी शङ्कर भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। हामी पार्वती र शिवजीका विभिन्न प्रकारका लीलाहरूलाई श्रवण गरिराखेका छौँ। भक्तिभावपूर्वक श्रवण गरौँ। ॐ तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। त्यसपछि पार्वतीले भगवान शिवले 60,000 वर्ष तपस्या गर्नुभएको ठाउँमा केही समय उभिएर मनमा नै के भगवान शिवलाई मैले उहाँलाई पाउनका लागि सबै नियमको पालना गर्दै तपस्या गरिरहेको कुरा ज्ञात छैन। यदि छ भने के कारणले उहाँ यसरी धेरै लामो समयसम्म तपस्या गरिरहेकी मेरो अगाडि नआउनु भएको होला। लोकमा वेदमा र मुनिहरूद्वारा सधैँ भगवान शिवको महिमाको कीर्तन गरिन्छ। मैले सुने अनुसार भगवान शिव सबैका ज्ञाता, सबैका आत्मा, सबैतिर देख्ने, सबै ऐश्वर्य प्रदायक, अलौकिक शक्ति सम्पन्न, सबैको मनको भाव बुझ्ने, आफ्ना भक्तहरूलाई उनीहरूको अभिलाषा अनुसारको फल दिने र सबै दुःख निवारण गरिदिने हुनुहुन्छ। यदि म सबै अभिलाषा परित्याग गरेर भगवान शिवमा ज्यादै आसक्त भएकी छु भने उहाँ मबाट प्रसन्न भइदिनुहोस्। यदि मैले नारदजीबाट पाएको 5 अक्षर सम्पन्न नमः शिवाय मन्त्र उत्तम भक्तिभावले विधिपूर्वक जप गरेकी छु भने भगवान शिव मबाट प्रसन्न हुनुहोस्। यदि म भगवान शिवको भक्ति सम्पन्न र विकार रहित भएकी छु भने उहाँ मबाट प्रसन्न हुनुहोस् भन्ने चिन्तन गरिन्। यस प्रकारको चिन्तन गरिरहेकी जटाधारण गरेर रुखका बोक्राको लुगा लगाएकी पार्वतीले आफ्नो शिर तलतिर पारेर धेरै लामो समयसम्म तपस्या गरिरहिन्। उनले गरेको तपस्या सम्झेर सबै देवता ज्यादै आश्चर्यचकित भए। पार्वतीले गरेको तपस्याको अर्को प्रभावका विषयमा पनि सुन। पार्वतीको त्यो अति कठोर तपस्या धेरै आश्चर्यजनक थियो। जो स्वभावैले एकअर्काका विरोधी थिए, यस्ता प्राणी पनि त्यो आश्रमको नजिकमा पुगेपछि उनको तपस्याका प्रभावले मित्र बन्दथे। यसैले पार्वतीले गरेको महिमाका प्रभावले सिंह, बाघ सहितका सधैँ अर्कालाई दुःख दिने पशुले कसैलाई दुःख दिँदैनथे। त्यहाँ भएका सबै रुख फल अनेकौं प्रकारका लहरा र विचित्र प्रकारका फुलले सजिएका हुनाले त्यहाँको वन साक्षात् कैलाश जस्तै भएको थियो। भगवान शिवलाई प्राप्त गर्ने अभिलाषा लिएर पार्वतीले यस प्रकारको ज्यादै कठोर तपस्या गरेको धेरै वर्ष बितिसक्दा पनि भगवान शिव प्रकट हुनु भएन। त्यसपछि हिमालय, मेना, सुमेरु र मन्दराचल सहितले त्यहाँ आएर पार्वतीलाई शिवलाई पाउन अति कठोर भएकाले अब तपस्या छाडेर घर फर्किने सुझाव दिएको समयमा पार्वतीले भनिन्, मैले यसभन्दा पहिले बताएको कुरा तिमीहरूले बिर्सिएछौ। अहिले तिमीहरू सबैले मेरो प्रतिज्ञाका बारेमा ध्यानपूर्वक सुन। जसले आफ्नो रिसरूपी अग्निले जलाएर कामदेवलाई भस्म पार्नुभयो, उहाँ भगवान शिव वैरागी हुनुभए पनि म आफ्नो तपस्याका बलले उहाँलाई अवश्य सन्तुष्ट पार्नेछु। यसै कारण तिमीहरू भगवान शिव सन्तुष्ट हुने कुरामा निश्चिन्त भएर आफ्ना ठाउँमा जाओ। जसले कामदेव सहित यो पर्वतको वन जलाएर भस्म पार्नुभयो, म उहाँ भगवान शिवलाई आफ्नो तपस्याका बलले अवश्य यहाँ बोलाउनेछु। भगवान शिवको सेवा गर्ने सबैभन्दा सजिलो उपाय तपस्या नै हो, ब्रह्माजीले भन्नुभयो। आफ्ना माता पिता र दाजुहरूसँग यसभन्दा पहिले बताइए अनुसार कुरा गरेपछि पार्वती शान्त भइन्। पार्वतीका कुरा सुनेर ज्यादै आश्चर्यचकित भएका हिमालय सहित सबै पटक पटक उनको प्रशंसा गर्दै आफ्ना ठाउँमा गए। तिनीहरू गएपछि आफ्ना सङ्गिनीहरूले रहेकी पार्वती पहिलेको भन्दा पनि कठोर तपस्या गर्न थालिन्। उनले यसरी तपस्या गरेको देखेर देवता, असुर, मनुष्यहरू र चराचर प्राणी सहित तीनवटै लोकहरू चिन्तित भए। त्यस समयमा देवता, असुर, यक्ष, किन्नर, चारण, सिद्ध, मुनि, विद्याधर, ठुला ठुला नागहरू, प्रजापति, गुह्यकरहरू सबै धेरै ठुलो सङ्कटमा परेका भए तापनि उनीहरूले यसको कुनै कारण पत्ता लगाउन सकिरहेका थिएनन्। त्यसपछि देवताका गुरु बृहस्पतिको सल्लाह अनुसार इन्द्रसहितका देवता ज्यादै व्याकुल हुँदै सुमेरु पर्वत भएको ठाउँमा गए। त्यस समयमा उनीहरूका सबै अङ्ग पीडित भएका थिए। त्यहाँ आएका देवताहरूले मसँग समग्र जगत पीडित हुनुको कारणका विषयमा सोधे। तिनीहरूका कुरा सुनेपछि मैले मनमा नै शिवको स्मरण गरेर विचार गर्दा मैले सबै कुराको ज्ञान प्राप्त गरेँ। यसरी पार्वतीको तपस्याका प्रभावले समग्र जगत पीडित बनेको जानेपछि यो सबै कुरा विष्णुलाई बताउने अभिप्रायले म तत्कालै उनीहरूसँगै क्षीरसागरमा गएँ। हामी त्यहाँ पुग्दा विष्णु आनन्ददायक आसनमा बसिरहनु भएको थियो। यसपछि देवताहरू र मैले हात जोडेर प्रणाम गरेर स्तुति गर्ने सिलसिलामा भन्यौँ, तपस्यामा एकाग्रतापूर्वक लागेकी पार्वतीको ज्यादै कठोर तपस्याबाट धेरै पीडित भएकाले हामी तिम्रो शरणमा आएका छौँ। यसै कारण तिमीले हाम्रो रक्षा गर। हाम्रा यस प्रकारका कुरा सुनेपछि विष्णुले भन्नुभयो, मलाई पार्वतीको तपस्याको लक्ष्यको ज्ञान भएकाले अब म तिमीहरूसँगै भगवान शिवका नजिकमा जानेछु। हामी सबैले उहाँलाई पार्वतीसँग विवाह गर्न अनुरोध वा प्रार्थना गर्नुपर्दछ। हामीले जुन उपाय अपनाउँदा उहाँले पार्वतीलाई वर दिन उनको आश्रममा जानुहुन्छ, त्यही उपाय प्रयोगमा ल्याउनु पर्दछ। यसै कारण हामी भगवान शिवले कठोर तपस्या गरिरहनु भएको ठाउँमा जाउँ। ब्रह्माजीले भन्नुभयो, विष्णुका यस प्रकारका कुरा सुनेपछि सबै देवताले हठी रिसाएर जलाउन अग्रसर हुने प्रलयकारी भगवान शिवसँग अति डराउँदै भने, जो डरलाग्दो कालरूपी अग्नि जस्तै प्रज्वलित र ज्यादै डरलाग्दा आँखा भएको हुनुहुन्छ, उहाँ अति रिसाह भगवान शिवका नजिकमा हामी जान सक्दैनौँ, किनकि जसरी उहाँले पहिले रिसाएर कामदेवलाई जलाइदिनु भएको थियो, त्यसै गरी उहाँले हामीलाई पनि जलाइदिनु हुनेमा कुनै दुविधा छैन। इन्द्रसहितका देवताका यस प्रकारका कुरा सुनेपछि विष्णुले तिनीहरूलाई सान्त्वना दिँदै भन्नुभयो, तिमीहरू मेरो कुरा ध्यानपूर्वक सुन। भगवान शिव देवताका अधिपति हुनुभएकाले उहाँले हामी आनन्दित हुने कार्य अवश्य गर्नुहुन्छ। यसै कारण उहाँले तिमीहरूलाई भस्म गराउनु हुने छैन। यसै कारण भगवान शिवलाई ज्यादै कल्याणदायक सम्झेर हामी सबै उहाँका शरणमा जानुपर्छ। यस प्रकारका कुरा सुनेपछि सबै देवता उनीसँगै भगवान शिवको दर्शन गर्न गए। पार्वतीको आश्रम कैलाश जाने बाटैमा रहेको थियो। यसै कारण पार्वतीले गरेको तपस्या हेर्न धेरै उत्साहित भएका विष्णु सहितका देवता उनको आश्रममा गए। पार्वतीले गरेको कठोर तपस्या देखेर सबै देवता उनको उत्तम तेजले यथार्थ रूपमा ढाकिए। तिनीहरू एकाग्रतापूर्वक तपस्या गरिरहेकी ती तेज सम्पन्न पार्वतीलाई नमस्कार गरेर उनको तपस्याको धेरै धेरै प्रशंसा गर्दै भगवान शिव विराजमान हुनुभएका ठाउँमा गए। त्यहाँ पुगेपछि तिमीलाई उहाँको नजिकमा पठाएर सबै देवता भगवान शिव रहनुभएको ठाउँभन्दा टाढै उभिएर उनीहरूले त्यहीँबाट भगवान शिव रिसाउनु भएको छ कि छैन भनेर हेरिरहे। तिमी कसैसँग डराउँदैनौ तथा भगवान शिवको विशेष भक्त पनि हौ। हे नारद, यसैले तिमी भगवान शिवको नजिकमा पुग्दा उहाँ ज्यादै प्रसन्न मुद्रामा रहनु भएको देख्यौ। त्यसपछि तिमीले आएर विष्णु सहितका देवतालाई भगवान शिवको नजिकमा पुर्यायौ। त्यहाँ पुगेपछि विष्णु सहितका देवताले भगवान शिव ज्यादै प्रसन्न मुद्रामा आनन्दपूर्वक बसिरहनु भएको देखे। त्यस समयमा भगवान शिव आफ्ना गणहरूबाट घेरिएर तपस्वीको रूपमा योगासनमा बस्नु भएको थियो। उहाँको दर्शन पाएपछि म सहित विष्णु र अन्य देवता, सिद्ध र मुनिहरूले उहाँलाई प्रणाम गरेर वेद र उपनिषदहरूका सूत्रहरूद्वारा उहाँको स्तुति गर्न थाल्यौँ। यस प्रकारले देवताहरूले भगवान शिवलाई प्रणाम गरेर उहाँको स्तुति गरेको देखेपछि नन्दीले भगवान शिवसँग भने, देवता र मुनिहरू ज्यादै सङ्कटमा परेकाले तपाईँको शरणमा आएका हुनाले तपाईँले तिनीहरूको उद्धार गरिदिनुहोस्। नन्दीका यस्ता कुरा सुनेपछि भगवान शिवले बिस्तारै बिस्तारै आँखा खोलेर ध्यान गर्न छाड्नुभयो अनि आफ्नो शरणमा आएका देवताहरूसँग भन्नुभयो, तिमीहरू मेरो नजिकमा किन आएका हौ? तिमीहरू यहाँ आउनुका कारणका विषयमा मलाई यथार्थ रूपमा बताओ। भगवान शिवका यस प्रकारका कुरा सुनेर अति प्रसन्न भएका देवताहरूले आफूहरू आउनको कारण बताउनका लागि संकेत गर्दै विष्णुका मुखमा हेरे। त्यसपछि विष्णुले देवताहरू उहाँको शरणमा आउनुपर्ने कारणका बारे बताउन थाल्नुभयो। तारकासुरले देवताहरूलाई धेरै दुःख दिइरहेको छ। यी देवताहरूलाई उसको पीडाबाट मुक्त गराउने कार्य तपाईबाट मात्र सम्भव छ, किनकि त्यो तारकासुरको वध तपाईँको न्यायसङ्गत पुत्रबाट मात्र हुन सक्दछ। मेरो यो भनाइ कटु सत्य भएकाले तपाईँले यसमा विचार गर्ने कृपा गरिदिनुहोस्। तपाईँलाई नमस्कार छ। तपाईँले तारकासुरबाट अति पीडित भएका यी देवताहरूको उद्धार गरिदिनुहोस्। यसका लागि तपाईँले पार्वतीसँग विवाह गरिदिनुहोस्। श्री शिवले भन्नुभयो, मैले पार्वतीसँग विवाह गर्ने बित्तिकै सबै देवता, ऋषि र मुनिहरू विषय वासनामा आसक्त हुने भएकाले तिनीहरू परमार्थको मार्गमा हिँड्न समर्थ हुनेछन्। पार्वतीले आफ्नो विवाह हुने बित्तिकै कामदेवलाई जीवित गराइदिनेछिन्। मैले कामदेवलाई जलाएर देवताहरूको धेरै ठुलो कार्य पूर्ण गरिदिएको छु। आजदेखि तिमीहरू सबै मसँगै यथार्थ रूपमा निष्काम भएर रहनु। अहिले म जसरी बसेको छु त्यसै गरी तिमीहरूले पनि अलग अलग रहेर कुनै विशेष प्रयत्न नगरी अति कठोर तथा उत्तम तपस्या गर्न सक्नेछौ। ती कामदेव नभएपछि तिमीहरू सबै देवता समाधिका माध्यमद्वारा परमानन्दको अनुभूति गर्दै विकार रहित बन, किनकि काम नरकमा पुर्याउने माध्यम भएकाले काम वासनाबाट रिस तथा रिसबाट मोह उत्पन्न हुन्छ तथा मोह उत्पन्न भएपछि तपस्यामा व्यवधान उत्पन्न हुन्छ। यसै कारण तिमी सबै देवताहरूले काम र रिसलाई अहिले परित्याग गर्नुपर्नेछ। भगवान शिव, ब्रह्मा, विष्णु, देवता र मुनिहरूलाई यस प्रकारको उपदेश दिएर पहिले जस्तै गरी आफ्ना पार्षदहरूले यथार्थ रूपमा घेरिएर एकाग्रतापूर्वक ध्यान गर्न थाल्नुभयो। उहाँ आफ्नै मनमा स्वयं आत्मा स्वरूप आकारविहीन, विकार रहित, दोषरहित, परभन्दा पनि पर रहने, नित्य ममताविहीन, स्वतन्त्र शब्ददेखि पर रहने, गुणरहित, ज्ञानद्वारा बुझिने र प्रकृतिभन्दा पर रहनुभएका परमात्माको चिन्तन गर्न थाल्नुभयो। यो संसारमा भएका समग्र प्राणीका सृष्टिकर्ता भगवान शिव ध्यान गर्दा गर्दै परमानन्दमा डुब्नुभयो। यसरी भगवान शिव ज्यादै एकाग्रतापूर्वक ध्यानमा लाग्नुभएको देखेपछि विष्णुसहितका देवताले नन्दीसँग सुझाव मागेकाले नन्दीले फेरि स्तुति गर्नुपर्ने बताएकाले देवताहरूले उहाँको स्तुति गर्न थाले। हामी हजुरका शरणमा पर्न आएका छौँ, तपाईँले हामीलाई यो दुःखबाट यथार्थ रूपमा मुक्त गरिदिनुहोस्। देवताहरूले यसरी ज्यादै दुखी हुँदै भगवान शिवको स्तुति गरिसकेपछि तिनीहरू सबै प्रेम भावले व्याकुल हुँदै डाँको छोडेर रुन थाले। म सहित विष्णुले भक्तिपूर्वक मनमा भगवान शिवको स्मरण गर्दै दुखी वचनमा उहाँसँग भन्न थाल्यौँ। म विष्णुसहित देवताहरूले यस प्रकारले धेरै स्तुति गरिसकेपछि भगवान शिवले ध्यान परित्याग गरेर आँखा खोल्नुभयो। त्यस समयमा उहाँको मन ज्यादै प्रसन्न थियो। यसपछि श्री शिवले भन्नुभयो, तिमीहरू यहाँ आउनुपर्ने कारणका विषयमा मलाई विस्तारपूर्वक बताओ। तब विष्णुले भन्नुभयो, तपाईँ सबै कुराका ज्ञाता र अर्काका मनका कुरा जान्ने साक्षात ईश्वर हुनुहुन्छ। यसैले हजुरलाई हामी यहाँ आउनका कारणका बारेमा ज्ञात हुनुपर्ने हो। तर पनि तपाईँले सोध्नु भएको हुँदा म विस्तारपूर्वक बताउँछु। हामी देवताहरूलाई तारकासुर नाम गरेको दैत्यले अनेकौं प्रकारका दुःख दिएको हुनाले हामीले तपाईँलाई प्रसन्न गराउने प्रयास गरेका हौँ। उनीहरूले तपाईँकै लागि भनेर हिमालयकी कन्याका रूपमा पार्वतीलाई प्रकट गराएका हुन्। पार्वतीको गर्भबाट उत्पन्न तपाईँको पुत्र मात्रै तारकासुरको वध गर्न सक्षम हुनेछन्, किनकि ब्रह्माले त्यो असुरलाई यस्तै वरदान दिएकाले अरूबाट उसको वध हुन सक्दैन। यसै कारण उसले निडर भएर समग्र संसारलाई दुःख दिइरहेको छ भने अर्कातिर नारदको उपदेश अनुसार ज्यादै कठोर तपस्या गरिरहेकी पार्वतीको तेजले चराचर जगतलाई नै ढाकिरहेको छ। प्राणीसहित तीनवटै लोकहरूलाई सौन्दर्यमय बनाएको छ। यसै कारण तपाईँले पार्वतीलाई वरदान दिन त्यहाँ जानु भएर देवताहरूलाई दुःखबाट मुक्त गराइदिनुहोस्। मेरो र देवताहरूको मन तपाईँको विवाहको उत्सव हेर्न धेरै धेरै उत्साहित भएको छ। यसै कारण तपाईँले वैदिक विधि अनुसार पार्वतीसँग विवाह गर्नुहोस्। तपाईँले रतिलाई दिनुभएको वरदान परिपूर्ण हुने समय आएको हुनाले आफ्नो प्रतिज्ञा चाँडै सफल बनाउनुहोस्। यसरी उहाँसँग अनुरोध गरिसकेपछि विष्णुसहितका देवता र महर्षिहरूले अनेकौं प्रकारका स्तोत्रहरूद्वारा फेरि उहाँको स्तुति गरे। यसपछि वैदिक मर्यादा पालन गर्दै आफ्ना भक्तहरूको वशमा रहनुहुने भगवान शिवले मुसु मुसु हाँस्दै भन्नुभयो, मैले तिमीहरूलाई ज्यादै उचित र विवेकपूर्ण कुरा बताउन लागेको हुनाले तिमीहरूले ध्यानपूर्वक सुन। मनुष्यहरूले विवाह गर्ने काम ज्यादै अनुचित हो, किनकि विवाह धेरै बलियोसँग बाँधेर राख्ने एउटा ज्यादै ठुलो साङ्लो हो। यो संसारमा धेरै प्रकारका कुसङ्गत रहेका छन्। तिनीहरूमध्ये सबैभन्दा खराब भनेको खराब स्त्री अथवा पुरुषसँगको सङ्गत हो। मनुष्य सबै प्रकारका बन्धनबाट मुक्त हुन सक्दछ, तर ऊ स्त्री पुरुषको सङ्गत रूपी बन्धनबाट कहिल्यै पनि मुक्त हुन सक्दैन। यसै गरी फलाम र काठबाट बनाएको बन्धनमा बलियोसँग बाँधिएको मनुष्य पनि एक दिन त्यो बन्धन वा कैदबाट छोड्दछ, तर स्त्री पुरुष पुत्र सन्तानको बन्धनमा परेको जो मनुष्य हुन्छ त्यो कहिल्यै पनि छुट्न सक्दैन, किनकि यो बन्धनमा पार्ने विषय वासना सधैँ बढिरहन्छ। जसको मन विषय वासनाको वशमा परेको हुन्छ उसले स्वप्नमा पनि मुक्ति वा मोक्ष प्राप्त गर्न सक्दैन। यसै कारण सुख प्राप्त गर्ने अभिलाषा भएको मनुष्यले विषय वासनालाई परित्याग गर्न सक्नु पर्दछ, जसद्वारा मनुष्य मृत्युको मुखमा पर्छ। त्यो विषय वासना हलाहल नाम गरेको विष समान हो। यसैले विषय वासनामा आसक्त भएका व्यक्तिसँग कुराकानी मात्र गर्ने मनुष्य क्षणभरमै पतित हुन्छ। विद्वानहरूले विषय वासनालाई चिनी मिसाएको मदिरा बताएका छन्। मलाई विषय वासनाका यी सबै दोषको ज्ञान भए तापनि म तिमीहरूको इच्छा परिपूर्ण गरिदिनेछु, किनकि म आफ्ना भक्तको अधीनमा रहने भएकाले उनीहरूको प्रसन्नताका लागि उचित वा अनुचित सबै काम गर्दछु। यसैले म तीनवटै लोकमा अयोग्यकर्ताका रूपमा प्रसिद्ध भएको छु। मैले आफ्ना भक्तहरूका लागि अनेकौं पटक धेरै कष्ट सहेको छु तथा घरको मालिक बनेर विश्वानर मुनिको दुःख हटाइदिएको छु। अहिले धेरै बताइरहनुको कुनै औचित्य छैन। तिमीहरूलाई मेरो प्रतिज्ञाको राम्रो ज्ञान रहेको छ। मैले आफ्नो स्वभाव अनुसार आफ्ना भक्तहरूलाई तत्कालै सङ्कटमुक्त गरिदिन्छु। मलाई तारकासुरले तिमीहरूलाई दिएको त्रासको ज्ञान भएकाले म त्यसको वध गर्ने कार्यमा लाग्नेछु। हुन त मेरो मनमा विवाह गर्ने चाहना छैन, तर पनि म पुत्र जन्माउनका लागि पार्वतीसँग विवाह गर्नेछु। यसैले तिमीहरू निश्चिन्त भएर आफ्ना ठाउँमा जाओ। यस प्रकारका कुराकानी गरेपछि भगवान शिव मौनता धारण गरी ध्यानमा एकाग्र हुनुभयो भने विष्णुसहितका सबै देवता आफ्ना ठाउँमा गए। यसरी देवताहरू आफ्नो लोकमा गएपछि भगवान शिव पार्वतीको तपस्याको परीक्षण गर्ने मनसायले समाधिमा बस्नुभयो। त्यस समयमा उहाँ आफैमा आफ्नै परभन्दा पनि परको माया रहित स्वरूपको चिन्तन गर्न थाल्नुभयो। त्यो ध्यान गर्न योग्य वस्तुका रूपमा साक्षात् भगवान शिव नै रहनु भएको थियो। यो समग्र जगतको सृष्टि भगवान शिवबाटै प्रारम्भ भएको हो। त्यस समयमा पार्वती ज्यादै कठोर तपस्या गरिरहेकी थिइन्। उनले गरेको त्यो तपस्या देखेर भगवान शिव ज्यादै आश्चर्यचकित हुनुभयो। आफ्नो भक्तका वशमा रहने भएकाले उहाँको समाधिमा व्यवधान उत्पन्न भयो। त्यसपछि भगवान शिवले वशिष्ठ सहितका सप्तर्षिहरूको स्मरण गर्नुभएकाले ती सातवटै ऋषि तत्कालै उहाँका नजिकमा पुगे। उनीहरूको अनुहार ज्यादै हँसिलो थियो भने तिनीहरूले आफ्नो सौभाग्यको प्रशंसा गरिरहेका थिए। उनीहरू आएको देखेपछि धेरै प्रसन्न हुनुभएका भगवान शिवले मुसो मुसो हाँस्दै भन्नुभयो, तिमी मेरो कल्याणको काम गर्ने र सबै वस्तुका ज्ञाता भएकाले मेरो कुरा ध्यानपूर्वक सुन। यस समयमा हिमालयकी पुत्री पार्वती ज्यादै एकाग्रतापूर्वक गौरी शङ्कर नाम भएको पर्वतमा तपस्या गरिरहेकी छन्। उनले त्यो तपस्या मलाई पतिका रूपमा पाउने अभिलाषा लिएर गरेकी हुन्। यस समयमा उनको सेवा उनका सङ्गिनीहरूले गरिरहेका छन्। उनले म बाहेक अन्यसँग विवाह नगर्ने निश्चय गरेकी छन्। यसै कारण तिमीहरूले त्यहाँ गएर प्रेमभाव देखाउँदै उनको निश्चय परीक्षण गर। त्यहाँ तिमीहरूले कपटपूर्ण कुरा मात्र गर्नुपर्दछ। यो मेरो आज्ञाको पालना भएकाले तिमीहरू दुविधामा नपरी यो कार्यलाई सम्पन्न गर। भगवान शिवबाट यस प्रकारको आज्ञा पाएपछि सप्तर्षिहरू तत्कालै पार्वतीले तपस्या गरिरहेको ठाउँमा गए। उनीहरूले त्यहाँ पुगेपछि पार्वतीलाई तपस्याकी प्रतिमूर्ति अर्की सिद्धि जस्तै तथा उनी सहनै नसक्ने तेज सम्पन्न भएकी देखे। उनी आफ्नो उत्तम तेजले प्रकाशमय भइरहेकी थिइन्। ती सप्तर्षिहरूले उनलाई मनमनै प्रणाम गर्दै आफ्ना शिर निहुर्याएर भने, तिमी केका लागि यस्तो कठोर तपस्या गरेकी हौ तथा यो तपस्याको फलस्वरूप कुन देवता वा कुन प्रकारको फल प्राप्त गर्ने अभिलाषा लिएकी छौ? ती ब्राह्मणहरूका यस प्रकारका कुरा सुनेपछि पार्वती उनीहरूका अगाडि ज्यादै गोपनीय रहस्य खोल्दै भनिन्, मैले आफ्नो बुद्धि अनुसार जसको चिन्तन गरिरहेकी छु त्यसका विषयमा म हजुरहरूलाई विस्तारमा बताउँदछु। हजुरहरूले मेरो ज्यादै असम्भव कुरा सुनेर मेरो उपहास गर्नुहोला भनेर दुई विधामा परेकी भए तापनि बताउँछु, के गर्नु? यो मेरो मन ज्यादै दृढतापूर्वक एउटा उत्कृष्ट कर्मको अनुष्ठानमा लागेको हुनाले यसो गर्न विवश छ। यो पानीमाथि एउटा ज्यादै ठुलो र अग्लो पर्खाल बनाउन चाहन्छु। नारदबाट पाएको उपदेश अनुसार मैले भगवान शिवलाई पतिका रूपमा पाऊँ भनेर यो ज्यादै कठोर तपस्या गरेकी हुँ। यो मेरो मनरूपी पक्षी बिना पखेटा जबरजस्ती आकाशमा उडिरहेको छ। यसको त्यो अभिलाषा मेरो स्वामी भगवान शिवले मात्र पूर्ण गरिदिन सक्नुहुन्छ। पार्वतीका यस प्रकारका कुरा सुनेर सप्तर्षिहरूले हाँसेर पार्वतीको सम्मान गर्दै कपटपूर्ण वचनमा भने, ती कुनै कुराको ज्ञान नभएका नारद आफूलाई ज्यादै ठुलो महात्मा सम्झन्छन्। उनको मन धेरै दुष्ट छ, तिमीलाई उनको चरित्रको ज्ञान रहेनछ। नारदले छल कपटपूर्ण कुरा गरेर अरूको मनलाई मोहित बनाइदिने भएकाले उनका कुरामा लाग्नुको कुनै औचित्य छैन। दक्ष प्रजापतिका पुत्रहरू नारदको उपदेशका कारणले गर्दा फेरि फर्किएर आफ्नो घरमा आएनन्। उनले दक्षका अन्य पुत्रहरूको अवस्था पनि त्यस्तै बनाइदिए। तिनीहरू पनि उनको भनाइमा लागेर योगी भए। उनैको उपदेशले चित्रकेतुको घर बिग्रियो। उनको चेलो बनेको प्रहलादले आफ्नो पिता हिरण्यकशिपुबाट धेरै पीडित रहनु पर्यो। उनले सधैँ अर्काको बुद्धिमा भ्रम उत्पन्न गराइदिने काम गर्दछन्। नारदले जसलाई उपदेश दिन्छन् ती आफ्नो सबै परित्याग गरेर सन्यासी बन्दछन्। उनको शरीर उज्जवल देखिए तापनि मन धेरै मैलो छ। हामी उनीसँगै बस्ने भएकाले हामीले उनलाई नजिकबाट चिनेका छौँ। उनको उपदेश सुनेर ठुला ठुला विद्वानबाट सम्मानित हुनुपर्ने तिमीले पनि भ्रममा परेर ज्यादै कठोर तपस्या गरिरहेकी छौ। यसरी तिमीले जसका लागि ज्यादै कठोर तपस्या गरिरहेकी छौ उहाँ भगवान शिव वैरागी विकार रहित र काम वासनाको धेरै ठुलो शत्रु हुनुहुन्छ। उहाँले आफ्नो शरीरमा अमङ्गलिक वस्तु भस्म धारण गर्नुहुन्छ। उहाँमा लाज नामको कुनै वस्तु छैन र उहाँको घरद्वार पनि केही छैन। उहाँ कुन कुलमा उत्पन्न हुनुभएको हो भन्ने निश्चय छैन। उहाँले हेला गर्न योग्य वेशभूषा धारण गरेर भूत र प्रेतहरूसँग बस्नुहुन्छ र नाङ्गै भएर हातमा त्रिशूल लिएर घुम्नुहुन्छ। ती दुष्ट नारदले आफ्नो प्रभावले तिमीलाई भ्रममा पारेर यस प्रकारको तपस्यामा लगाइदिए। तिमीले यस्तो पतिबाट कस्तो सुख पाउने आशा गरेकी छौ? यसभन्दा पहिले भगवान शिवले धेरै विचार गरेर सतीदेवीसँग विवाह गर्नुभयो, तर उहाँका स्वभावका कारणले सतीदेवी उहाँसँग धेरै दिन रहन सक्नु भएन। उहाँले उनलाई अनावश्यक दोष लगाएर परित्याग गरिदिनुभयो तथा आफू स्वतन्त्र भएर आफ्नो कलाविहीन र शोकरहित स्वरूपको ध्यान गर्दै त्यसैमा आनन्दपूर्वक रमाउन थाल्नुभयो। जो सधैँ एक्लै बस्न चाहने, शान्त, सङ्गत रहित र अद्वितीय हुनुहुन्छ, उहाँसँग कुनै पनि स्त्रीले आफ्नो जीवन बिताउन सक्दैनन्। अहिलेसम्म केही पनि बिग्रिएको छैन। यसैले तिमी हाम्रो कुरा मानेर दुष्ट बुद्धि त्याग गरेर आफ्नो घर जाऊ। यसो गर्दा तिम्रो कल्याण हुनेछ। तिम्रा लागि योग्य वर सबै गुण सम्पन्न विष्णु हुन् तथा उनी वैकुण्ठ लोकमा बस्दछन्। उनी लक्ष्मीका स्वामी हुन् र अनेकौं प्रकारका क्रीडा गर्न ज्यादै सिपालु रहेका छन्। उनीसँग तिम्रो विवाह गराइदिन्छौँ तथा त्यो विवाह तिम्रा लागि ज्यादै आनन्ददायक हुनेछ। यसकारण तिमीले भगवान शिवसँग विवाह गर्ने जिद्दी परित्याग गर। ती सप्तर्षिहरूका यस प्रकारका कुरा सुनिसकेपछि पार्वतीले हाँस्दै तिनीहरूसँग भनिन्, तिमीहरूले आफ्नो बुद्धि अनुसार ठिकै भन्यौ, तर म आफ्नो जिद्दीमा अडिग रहन्छु। मेरो शरीर पर्वतबाट उत्पन्न भएको हुनाले ममा स्वाभाविक रूपमा कठोरपन रहेको हुन्छ। यसै कारण तिमीहरूले मलाई यो तपस्या गर्नबाट रोक्ने प्रयास नगर। नारदको उपदेश मेरा लागि ज्यादै कल्याणदायक भएकाले मैले त्यो कहिल्यै पनि बिर्सने छैन। जसले गुरुको वचन सत्य मान्छ त्यसैले यो लोक र परलोकमा सुख प्राप्त गर्दछ। यसैले जस्तो सुकै अवस्थामा पनि गुरुको वचन पालना गर्नुपर्छ। यदि मेरो घर बिग्रियो भने पनि यो जिद्दीले मलाई सधैँ सुखी बनाउनेछ। मैले तिमीहरूले भनेको कुराबाट जे बुझेँ त्यसको सार बताउँछु। तिमीहरूले विष्णुलाई सद्गुण सम्पन्न र क्रीडा गर्न ज्यादै सिपालु तथा भगवान शिवलाई गुणरहित बतायो। अब मबाट यसको कारणका विषयमा सुन। भगवान शिव साक्षात् परब्रह्म हुनुभएकाले उहाँ विकार रहित हुनुहुन्छ। उहाँले आफ्ना भक्तहरूका लागि शरीर धारण गर्नुभए तापनि लौकिक गरिमा देखाउन चाहनुहुन्न। यसै कारण उहाँले सन्यासीको रूप बनाउनुहुन्छ, सन्यासीको रूप धारण गर्नुहुन्छ, किनकि भगवान शिव परमानन्द स्वरूप हुनुहुन्छ। जो मायाका वशमा परेको छ त्यसको मात्र आभूषण लगायतमा रुचि रहेको हुन्छ। भगवान शिव सबैमा एकै प्रकारको विचार राख्ने, जन्मरहित, मायाविहीन, नदेखिएको गति सम्पन्न र विराट स्वरूप हुनुहुन्छ। उहाँले कुनै विशेष कर्म वा जातिका आधारमा कसैमाथि अनुकम्पा गर्नुहुन्न। मैले आफ्नो गुरुको कृपाका प्रभावले भगवान शिवका विषयमा यथार्थ रूपमा जानेकी हुँ। यदि भगवान शिवले मसँग विवाह गर्न स्वीकार गर्नुभयो भने म सधैँ कुमारी नै बस्छु, तर अरूसँग विवाह गर्दिन। यदि सूर्य पश्चिमबाट उदाउन थाले, सुमेरु पर्वत आफ्नो ठाउँबाट विचलित भयो, आगोको तातोपन हरायो र पर्वतको चुचुरोमा कमल फुल्न थाल्यो भने पनि म आफ्नो अभिलाषालाई परित्याग गर्ने छैन। यी सप्तर्षिहरूसँग यस प्रकारका कुरा गरिसकेपछि पार्वतीले विकाररहित चित्त सम्पन्न भएर भगवान शिवलाई सम्झँदै मौनता धारण गरिन्। उनको यो ज्यादै उत्तम निर्णय सुनेर ती सप्तर्षिहरूले उनको जय जयकार गर्दै उनलाई आशीर्वाद प्रदान गरे। ती पार्वतीको परीक्षण गर्न गएका सप्तर्षि उनलाई प्रणाम गरेर तत्कालै भगवान शिवका नजिकमा गए। त्यहाँ पुगेर सबै कुरा विस्तारमा बताएपछि उहाँको आज्ञानुसार स्वर्गलोकमा गए। ती सप्तर्षि आफ्नो लोकमा गएपछि अनेकौं लीला गर्न ज्यादै सिपालु भगवान शिवले पार्वतीको तपस्याको परीक्षण गर्नका लागि एउटा जटा धारण गरेको तपस्वीको रूप धारण गरेर उनले तपस्या गरिरहेको वनमा जानुभयो। उहाँ आफ्नो तेजको कारणले प्रकाशमय हुनुभएको बुढो ब्राह्मणको रूप धारण गरी हातमा लौरो र छाता लिएर त्यहाँ जानुभएको थियो। त्यो आश्रममा पुगेपछि उहाँले आफ्ना सङ्गिनीहरूले घेरिएर बसेकी र चन्द्रमाको शुद्ध कला जस्तै अनुभूति हुने पार्वतीलाई देख्नुभयो। उहाँ ब्रह्मचारीको स्वरूप धारण गर्नुभएका भगवान शिव पार्वतीलाई देखेर प्रेमपूर्वक उहाँको नजिकमा जानुभयो। ती ज्यादै आश्चर्यजनक ब्राह्मण आएको देखेपछि पार्वतीले विधिपूर्वक उनको सम्मान गरिन्। यसरी आदरपूर्वक पूजन सम्मान गरिसकेपछि पार्वतीले प्रसन्नतापूर्वक उहाँ ब्राह्मणको रूप धारण गर्नुभएका भगवान शिवसँग भनिन्, यो ब्राह्मणको स्वरूप धारण गरेर आउनुहुने तपाईँ को हुनुहुन्छ र यहाँ के काम लिएर आउनुभएको हो? तपाईँले आफ्नो तेजले यो समग्र वनलाई प्रकाशमय बनाइरहनु भएको छ। यसै कारण कृपया मेरो प्रश्नको जवाफ दिनुहोस्। ब्राह्मण रूप धारण गरेका शिवले भन्नुभयो, म आफ्नो इच्छा अनुसार जतासुकै घुमफिर गर्ने बुढो ब्राह्मण हुँ। म पवित्र बुद्धि सम्पन्न तपस्वीहरूलाई सुख दिने र सबैको परोपकारी हुँ। तिमी को हौ, कसकी पुत्री हौ र यो मनुष्यविहीन वनमा किन घोडाको पन्जाले उभिएर मुनिहरूका लागि पनि अति दुर्लभ तपस्या गरिरहेकी छौ? तिमी बालिका वा वृद्धा नभएर सुन्दरी युवती देखिन्छौ, तर पनि किन बिना आपत्ति यो वनमा आएर यस्तो कठोर तपस्या गरेकी छौ? के तिमी कुनै तपस्वीकी पत्नी तपस्विनी हौ? के ती तपस्वी तिम्रो पालन पोषण नगरी तिमीलाई छाडेर अन्यत्र गए? तिमी कसको कुलमा उत्पन्न भएकी हौ? तिम्रा पिता को हुन् र तिम्रो नाम के हो? तिमी सौभाग्यवती जस्तै देखिन्छौ। तिमीले तपस्या गर्नुको कुनै औचित्य छैन। तिमी वेदमाता गायत्री, लक्ष्मी वा सरस्वती मध्ये को हौ? पार्वतीले भनिन्, म गायत्री, लक्ष्मी र सरस्वती मध्ये कोही पनि होइन। यस समयमा म हिमालयकी पुत्री हुँ र मेरो नाम पार्वती हो। योभन्दा पहिलेको जन्ममा म दक्ष प्रजापतिकी पुत्री थिएँ। त्यस समयमा मेरो नाम सतीदेवी थियो। एक दिन पिताले मेरो पतिको निन्दा गरेको हुनाले धेरै रिसाएकी मैले योगद्वारा आफ्नो शरीर परित्याग गरेकी थिएँ। यो जन्ममा पनि मैले भगवान शिवलाई भेटेकी थिएँ, तर मेरो दुर्भाग्यवश उहाँ कामदेवलाई भस्म गराएपछि मलाई छोडेर जानुभयो। उहाँले छोडेर जानुभएपछि उहाँको विरहले ज्यादै व्याकुल भएकी म तपस्या गर्ने दृढ निश्चय गरेर आफ्ना पिताको घरबाट यो गङ्गाको किनारमा आएकी हुँ। यहाँ धेरै लामो समयसम्म कठोर तपस्या गर्दा पनि मैले आफ्ना प्राणभन्दा पनि प्यारा भगवान शिवको दर्शन पाउन सकेकी छैन। त्यसैले अग्निमा पसेर प्राण परित्याग गर्न चाहन्छु। यसै समयमा तपाईँ आउनुभएको देखेर केही समयका लागि रोकिएकी हुँ। मलाई भगवान शिवले स्वीकार नगर्नु भएकाले अब म अग्निमा प्रवेश गर्नेछु। तर मैले जहाँ जहाँ जन्म लिन्छु त्यहाँ त्यहाँ शिवलाई नै आफ्ना पतिका रूपमा वरण गर्नेछु। यस प्रकारका कुरा गरेपछि उहाँ ब्राह्मण रूपी भगवान शिवकै अगाडि उनी आगोमा पसेकी हुनाले उहाँले पटक पटक उनलाई रोक्ने प्रयास गर्नुभएको थियो। यसरी आगोमा पसेकी पार्वतीको तपस्याका प्रभावले त्यो आगो त्यसै समय चन्दनको पात जस्तै चिसो भए। यसरी आगोमा पसेको केही समय आगोभित्र रहेर माथि आउन थालेकी पार्वतीलाई देखेर ती ब्राह्मण रूपी भगवान शिवले हाँस्दै भन्नुभयो, मैले तिम्रो तपस्याको प्रभावका विषयमा केही बुझ्न सकिनँ। तिम्रो शरीरलाई आगोले नजलाउनु तपस्या सफल भएको सङ्केत हो, तर अहिलेसम्म तिम्रो अभिलाषा पूर्ण नभएको हुँदा त्यो असफल भएको अनुभूति हुन्छ। यसै कारण तिमीले सबैलाई आनन्दित बनाउने म ब्राह्मणलाई आफ्नो अभिलाषाका विषयमा यथार्थ रूपमा बताऊ। ब्रह्माजीले भन्नुभयो। उहाँ ब्राह्मणको रूपमा आउनुभएका भगवान शिवले यसरी सोध्नु भएपछि पार्वतीले आफ्नी सङ्गिनीलाई जवाफ दिन प्रेरित गरिन्। यसरी पार्वतीबाट अभिप्रेरित भएकी उनकी विजया नाम गरेकी प्रख्यात सङ्गिनीले तपस्वीका रूपमा आउनुभएका भगवान शिवसँग भनिन्, म तपाईँलाई पार्वतीको उत्तम चरित्र र उनले तपस्या गर्नुको कारणका विषयमा यथार्थ रूपमा बताउँछु। मेरी सङ्गिनी हिमालयकी पुत्री हुन्। यिनी समग्र संसारमा पार्वती र कालीका नामले प्रख्यात छन् तथा यिनकी माताको नाम मेना हो। अहिलेसम्म यिनको कसैसँग विवाह भएको छैन। यिनी भगवान शिव बाहेक अरू कसैलाई चाहन्नन्। उहाँलाई प्राप्त गर्ने अभिलाषा लिएर 3000 वर्षदेखि तपस्या गरिरहेकी छन्। यसैले भगवान शिवलाई पाउनका लागि मेरी सङ्गिनीले यस्तो कठोर तपस्या गरेकी हुन्। यिनले यसरी तपस्या गर्नको कारणका बारेमा बताउँछु। यी पार्वती ब्रह्मा विष्णु इन्द्र सहितका देवताहरूलाई नभएर भगवान शिवलाई नै आफ्ना पतिका रूपमा प्राप्त गर्न चाहन्छन् तथा यिनले नारदकै उपदेशअनुसार यो ज्यादै कठोर तपस्या गरिरहेकी छन्। विजयाका यस प्रकारका कुरा सुनेपछि ब्राह्मणको वेशमा आउनुभएका भगवान शिवले हाँस्दै भन्नुभयो, मलाई तिम्री सङ्गिनीले बताएका सबै कुरा ख्याल ठट्टा जस्तै लागिरहेको छ, किनकि यदि यो सबै कुरा सत्य हो भने पार्वती आफैले बताउन्। ब्राह्मणको स्वरूप धारण गर्नुभएका भगवान शिवका यस्ता कुरा सुनेपछि पार्वतीले भनिन्, म आफ्नो यथार्थ कुरा बताउँछु। मैले भगवान शिवलाई आफ्ना पतिका रूपमा वरण गरिसकेकी छु। हुन त उहाँ ज्यादै दुर्लभ हुनुभएकाले मैले पाउन सक्दिनँ होला, तर पनि म मनमा उत्पन्न भएको अभिलाषाका वशमा परेर तपस्या गरिरहेकी छु। पार्वतीका यस प्रकारका कुरा सुनेपछि ती ब्राह्मण स्वरूपी शिवले भन्नुभयो, अहिलेसम्म मेरो मनमा यिनको कुन दुर्लभ वस्तु प्राप्त गर्ने अभिलाषाहरूले यस्तो कठोर तपस्या गरेकी होलिन् भन्ने कुरा जान्ने इच्छा थियो, तर तिम्रो मुखबाट तिमीले चाहेको कुरा सुन्न पाएको हुँदा अब म यहाँबाट जान्छु। तिमी आफ्नो इच्छा अनुसारको कार्य गर। यदि तिमीले मलाई नभनेकी भए मित्रता निष्फल हुने थियो। अब तिमीले आफ्नो कार्य अनुसारको फल पाउनेछौ। तिमीलाई यसबाटै सुख प्राप्त भएको अनुभूति भइरहेको छ भने मेरो भन्नु केही पनि छैन। यस प्रकारका कुरा गरेर ब्राह्मणले जाने निश्चय गरेपछि पार्वतीले उनलाई प्रणाम गर्दै उनीसँग भनिन्, तपाईँ किन जानुहुन्छ? बस्नुहोस् र मेरो कल्याण हुने कुरा बताइदिनुहोस्। पार्वतीले यसरी अनुरोध गरेपछि हातमा लौरो लिएका ती ब्राह्मण स्वरूपी शिव त्यहीँ बसेर भन्नुभयो, यदि तिमीलाई मेरो कुरा सुन्ने चाहना छ र मलाई भक्तिभावले बस्न अनुरोध गरेकी हौ भने म तिमीलाई आफ्नो कल्याणको ज्ञान हुने तात्विक कुरा बताउँछु। मेरो मनमा भगवान शिवमा धेरै ज्यादै श्रद्धा रहेको छ, यसैले मैले यथार्थ रूपमा जानेको हुनाले तिमीलाई विस्तारमा बताउँछु, तिमी ध्यानपूर्वक सुन। भगवान शिवले आफ्नो शरीरमा खरानी घस्नुहुन्छ, शिरमा जटा धारण गर्नुहुन्छ, धोतीको रूपको बाघको चर्म लगाउनुहुन्छ भने खास्टोको रूपमा हात्तीको छाला ओढ्नुहुन्छ, भिक्षा माग्नका लागि हातमा खप्पर लिइरहनुहुन्छ। उहाँको शरीरका सबै अङ्गमा सर्पका बथानका बथान बेरिएका हुन्छन्। उहाँ विष खाएरै पुष्ट हुनुहुन्छ। उहाँले नखाने कुरा पनि खानुहुन्छ। उहाँका आँखा ज्यादै भद्दा र डरलाग्दा देखिन्छन्। उहाँको जन्म कहिले कहाँ र कोबाट भएको हो कसैलाई थाहा छैन। उहाँ गृहस्थको भोगबाट सधैँ टाढा रहनुहुन्छ। त्यस्तै गरेर उहाँ बिना वस्त्र घुम्ने भूत प्रेतहरूसँग बस्ने गर्नुहुन्छ। उहाँका हात 10वटा रहेका छन्। तिमीले उहाँलाई आफ्ना पति बनाउन खोज्नुको कारणमा मैले बुझ्न सकिरहेको छैन। मलाई त तिम्रो ज्ञान हराएको हो कि जस्तो लागिरहेको छ। दक्षले आफ्नी पुत्री हातमा खोपडी लिने भिक्षुकी पत्नी भएकी हुनाले उनलाई आफ्नो यज्ञमा नबोलाएका हुन्। यसबाहेक उनले यज्ञमा भाग दिन सबै देवतालाई बोलाए पनि शिवलाई बोलाएनन्। त्यही अपमानका कारणले धेरै रिसाएकी सतीले आफ्नो प्राणसहित शिवलाई पनि त्यागिदिन्। तिमी त स्त्रीहरूमध्येकी रत्न हौ। तिम्रा पिता पर्वतहरूका राजा हुन् भने तिमी किन यस्तो कठोर तपस्या गरेर उहाँलाई आफ्नो पति बनाउन चाहन्छौ? मलाई त तिमीले सुनको मुद्रा दिएर सिसा लिन खोजेको अनुभूति भइरहेको छ। तिमीले सुगन्धित चन्दन परित्याग गरेर आफ्नो शरीरमा हिलो दल्न चाहेकी छौ। सूर्यको प्रकाश त्यागेर जुनकिरीको उज्यालो खोजिरहेकी छौ। नरम कपडा छोडेर आफ्नो शरीर छालाले ढाक्ने चाहना गरिरहेकी छौ। घर छाडेर वनमा रमाउने प्रयासमा लागिरहेकी छौ। तिमी इन्द्र लगायतका लोकपाललाई त्यागेर शिवमा ज्यादै आसक्त भएकी हुनाले तिमीले रत्नहरूको भण्डार परित्याग गरेर फलाम पाउने चाहना गरिरहेकी छौ। मैले त तिम्रो शिवसँगको सम्बन्ध स्थापित हुन असम्भव देखेको छु। तिम्रो ज्यादै उत्तम रूप शिवका लागि योग्य रहेको छैन। उहाँमा वरमा हुनुपर्ने गुण एउटा पनि छैन। उहाँले तिम्रो ज्यादै प्रिय कामदेवलाई पनि भस्म बनाइदिनु भयो र तिम्रो अनादर गर्दै तिमीलाई छाडिदिनु भयो। उहाँको कुनै जाति छैन भने उहाँमा विद्या र ज्ञानको पनि अभाव रहेको अनुभूति हुन्छ। उहाँको सहायकका रूपमा पिशाच र घाँटीमा विष रहेको साँप देखिन्छ। सधैँ भित्र पनि विषै रहेको छ। उहाँ सधैँ एक्लै बस्ने वैरागी हुनुहुन्छ। यसै कारण तिमीले शिवलाई आफ्नो पति बनाउने चाहना गर्न उचित हुँदैन, किनकि तिम्रो र शिवको रूपमा धेरै भिन्नता रहेको छ। मलाई त तिमीले संसारमा भएका सबै असत वस्तु प्राप्त गर्ने प्रयास गरेकी जस्तो लागिरहेको छ। यसै कारण तिमीले ती असत वस्तु प्राप्त गर्ने अभिलाषा परित्याग गरिदिन उचित हुन्छ। उनका यस प्रकारका कुरा सुनेपछि पार्वती मनमा नै शिवको निन्दा गर्ने ती ब्राह्मणसँग धेरै रिसाएकी हुनाले ती तपस्वीसँग उत्तर दिनका लागि तयार भइन्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अवस् त दर्शक महानुभावहरू, यससँगै हामीले शिव महापुराणको आजको कथालाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूमा हाम्रो भेट हुने नै छ। कृपया च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। त्यस्तै गरेर डिस्क्रिप्सन बक्समा भएका लिङ्कका माध्यमबाट धर्म दर्पणका अन्य सामाजिक सञ्जालहरूमा पनि जोडिनका लागि हार्दिक आग्रह गर्दै अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ॐ तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः।